हात काटेको अवस्था, हात काटेको अवस्था।
ओभर एक्टिङ करता है साला, ओभर एक्टिङ की औलाद।
बाहिरतिर आएको छु। अनि भित्र चाहिँ काम साम हल्ला सकाएर बाहिरतिर आएको होइन। तपाईँलाई देखाउँदैछु पछाडि यतातिर पनि रहेको छ। अब चाहिँ एकछिनपछि छुट्टी हुन्छ होइन, त्यहाँपछि फेरि बाटोमा भेट्छ। अनि बाटोमा के कस्तो हुन्छ जाँदाखेरि त्यो चाहिँ बताउँला।
Hello and good morning, welcome back to my channel. I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होइन, म पनि एकदम सन्चै छु। अनि आज पनि सधैँको भ्लग जस्तै आज पनि एकदम तपाईँहरूको लागि नयाँ भ्लग लिएर आएको छु होइन। आज चाहिँ हाम्रो खास भ्लग चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यही हो, छुट्टी मिलाएन, घुम्न जानु पाइएन होइन, त्यो तपाईँहरूलाई थाहै छ। अनि त्यही भएर चाहिँ यहाँदेखि चाहिँ मैले चाहिँ पहिले पनि देखाएको थिएँ। अनि यहाँदेखि कामसम्म गएको। आज चाहिँ के गर्छु भने चाहिँ यहाँबाट काममा गएर चाहिँ हुन्छ नि, काममा भित्र के कस्तो हुन्छ देखाउँछु होइन। अनि त्यो आज दिनभर चाहिँ हुन्छ नि के कस्तो हुन्छ, अनि यताउता कहाँ कहाँ गइन्छ, के के गरिन्छ होइन। अनि त्यो साँझ आउँदासम्मको चाहिँ देखाउने कोसिस गर्छु। अहिले चाहिँ भर्खर उठेको होइन, भर्खर उठेको। अनि अब चाहिँ नुहाउनु जानुपर्ने हुन्छ, एकदम रेडी भएर चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ आज हात काटेको अवस्था, हात काटेको
साला ओभर एक्टिङ की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट।
झाडो चाहिँ बिस्तारै बिस्तारै हट्दैछ भनौँ न यतातिर चाहिँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ नुहाउने अब त्यहाँपछि यहाँबाट जानुपर्ने हुन्छ। Okay,
A few moments later.
अहिले चाहिँ म नुहाएर आएर चाहिँ रेडी भइसकेको होइन। रेडी त के भन्नु, अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँदेखि। भर्खर नुहाएर चाहिँ आइसकेको। अनि अब चाहिँ कपडा पनि मस्तै भइसकेको छ धुने त यार, छुट्टी मिलिरहेन। अनि त्यही भएर कपडा पनि धुने मस्तै भइसकेको छ होइन। अनि देख्न सक्नुहुन्छ हात चाहिँ हिजो चाहिँ काम गर्दा काटेको, अनि त्यही भएर त्यो हुन्छ नि कपडा धुने त्यस्तो मिलाएन। अब हप्ता दिन जति चाहिँ यस्तै हुन्छ होला, त्यही भएर होइन कपडा धुने चाहिँ मस्तै रहेको छ। अनि होप्सो छिटै चाहिँ छुट्टी मिलोस् होइन, छिटै छुट्टी मिलोस्। अनि त्यहाँपछि हामी जानुपर्छ कहीँ कतै घुम्न चाहिँ, एकदम रमाइलो गर्ने। अब चाहिँ फटाफट ढिलै नगरेर रेडी हौँ, अनि यहाँदेखि निस्किनु पर्छ। Okay
A few moments later.
Okay guys, final मैले चाहिँ उबर बुक गरिसकेको अवस्था, ऊ चाहिँ आउँदैछ होइन, बाइक बुक गरेको आउँदैछ। अनि यहाँबाट चाहिँ जानुपर्ने हुन्छ छिटो। अनि अब चाहिँ बाटोमा के कस्तो हुन्छ त्यो चाहिँ हेरौँला, हेर्दै गरौँ न होइन। Okay let's go.
A few moments later.
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me out. It's all the things you never show. There are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess.
A few moments later.
अहिले चाहिँ त्यही हो गाइज, हामी चाहिँ यहाँ आइसक्यौँ होइन, भित्र चाहिँ छिरिसकेको। अझ लिफ्ट यहाँ चाहिँ नचलेको अवस्था यो के भन्नु। त्यो भित्र चाहिँ यस्तो रहेको छ होइन। पारीको चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्ट हो। अनि अहिले चाहिँ आइसकेको रहेछ सबै होइन। म चाहिँ ढिलो आएको आज, यसै पनि ढिलो भयो आज। हामी चाहिँ वासरुमतर्फ जाऊँ होइन पहिला, अनि त्यहाँदेखि जाउँला भित्र।
Hours later.
अहिले चाहिँ ट्याक्क वासरुममा आएको अवस्था गाइज, वासरुममा आएको। अब चाहिँ खानासाना खाइयो होइन।
A few moments later.
Okay all right guys, अहिले चाहिँ कामहरू हल्का नचलेको अवस्था होइन, त्यही भएर यस्तै बसिरहेको, यताउता घुम्दैछु बाहिर म चाहिँ होइन। काम चाहिँ आज थोरै हल्का चले होइन, देख्न सक्नुहुन्छ। यता चाहिँ पर पनि रहेको छ होइन, उता पर पनि रेस्टुरेन्ट रहेको छ। अनि यतातिर पर चाहिँ त्यही हो, देख्न सक्नुहुन्छ। म चाहिँ बाहिर आएको छु होइन, एकछिन बाहिरतिर आएको छु। अनि भित्र चाहिँ काम साम हल्का सकाएर बाहिरतिर आएको होइन। तपाईँलाई देखाउँदैछु पछाडि यतातिर पनि रहेको छ रेस्टुरेन्टहरू, पछाडि पनि टन्नै रहेको छ, अनि माथि पनि छ होइन। अब चाहिँ बाँकीको भ्यू चाहिँ यही हो।
2 hours later.
Okay all right, अहिले चाहिँ अब छुट्टी हुन लागेको अवस्था होइन। अब चाहिँ धेरै छैन, केही छिनपछि यो छुट्टी हुन्छ होइन। अब अहिले चाहिँ 11 बजिसक्यो होइन, एकछिन बसिन्छ, त्यहाँपछि छुट्टी हुन्छ, काम खतम गरेर जानुपर्ने हुन्छ। अनि आजको दिन चाहिँ यस्तै भयो। भित्रको चाहिँ मैले देखाएको छैन होइन, बाहिरको चाहिँ कहिले कहिले आइरहेको छु, टाइम हुँदा चाहिँ बाहिर गएर आएर देखाइरहेको छु। अब चाहिँ एकछिनपछि चाहिँ जानुपर्ने हुन्छ रुममा होइन। म चाहिँ ओके ल त्यही हो गाइज, अब चाहिँ एकछिनपछि छुट्टी हुन्छ होइन, त्यहाँपछि फेरि बाटोमा भेट्छ। अनि बाटोमा के कस्तो हुन्छ जाँदाखेरि त्यो चाहिँ बताउँला। अब चाहिँ एकछिनपछि चाहिँ छुट्टी हुन्छ। Okay
A few moments later.
Okay guys, त्यही हो। अहिले चाहिँ हामी यहाँ सिकन्दरपुर झरिसकेको अवस्था होइन। अब चाहिँ यहाँदेखि रुममा जानुपर्ने हुन्छ। यहाँमा चाहिँ कम्तीमा चाहिँ 15-20 मिनट चाहिँ हिँड्नुपर्छ कि होइन रुमसम्म पुग्नको लागि। त्यही हो, अब चाहिँ हिँड्दैछौँ होइन। रातिको चाहिँ भ्यू यस्तो रहेको छ। अहिले चाहिँ पुरै अरू दिनभन्दा चाहिँ हुन्छ नि, आज चाहिँ अलि हुस्सु लाग्छ कि पुरै यस्तो भइरहेको यताउता, उताबाट गाडी गइरहेको होइन। अनि सधैँ यस्तै चेकिङ भइरहेको छ यहाँ चाहिँ, त्यही भएर यहाँ चाहिँ अलि जाम छ होइन। यताबाट उता गाडी देख्नु सक्नुहुन्छ, उताबाट आएको। बाटो क्रस गर्नुपर्ने हुन्छ होइन। बाटो क्रस गरेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। रातिमा के हुन्छ भने चाहिँ गाडीहरू चाहिँ अरू बेला भन्दा चाहिँ अरू स्पिडमा आइरहेको हुन्छ कि होइन। अनि रातिमा चाहिँ अब त्यही मान्छेहरूले अब हल्का पिएर पनि कोहीले चला हुन्छ नि त, अनि त्यही भएर पनि हो रातिमा चाहिँ अलिक ख्याल गर्नुपर्छ। यहाँदेखि मुनिको भ्यू यस्तो रहेको छ गाइस, मुनिहरू चाहिँ गाडी गइरहेको छ होइन। यहाँदेखि पारि जानुपर्ने हुन्छ हामी चाहिँ होइन। गाडी चाहिँ आइरहेको, त्यही भएर बाटो चाहिँ हेरेर क्रस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ नाइट भ्यू गाइस। त्यही हो, अब चाहिँ अलि माथिदेखि जाऊँ होइन, क्रस गर्नु चाहिँ यहीँदेखि, तर अलिक माथिदेखि क्रस गर्नुपर्ने हुन्छ। अलराइट, अहिले चाहिँ रुममा चाहिँ पुग्न लागिसकेको अवस्था होइन। यहाँदेखि चाहिँ पुग्न लागिसक्यो, धेरै टाढा छैन होइन, नजिक। अहिले चाहिँ हामी भित्र छिरिसक्यौँ होइन। आइसकेको अवस्था, सबै चाहिँ सुतिरहेको अवस्था, अनि त्यही भएर हल्कासँग जानुपर्ने हुन्छ। ओके फाइनली अहिले चाहिँ हामी आइसक्यो रुममा होइन। यहाँ माथि चाहिँ आइसक्यो। अब चाहिँ भित्र जानुपर्ने हुन्छ अनि हल्का फ्रेस पाइन्छ।